सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
सबैलाई प्रेमले अभिवादन। संसारका हामी सबै मानिसले यो मानिसको जुनी पाएको बेलामा परमात्मालाई संसारको सर्वोच्च धार्मिक शास्त्र वैदिकबाट अति सजिलो र अति सम्भव रूपले हामीले अनुभव गर्न परमात्मालाई सक्छौँ। त्यो अवसरलाई हामी सबैले, बच्चा, युवा, वृद्ध सबैले हामीले यसलाई छोप्नुपर्छ यो समयलाई, किनकि सबैको सधैँ अविनाशी स्वरूप, कहिले पनि नाश नहुने स्वरूप, सधैँ सुख स्वरूप, परिपूर्णता परमात्मालाई लिएर मात्रै हुन्छ र मानिस नै परमात्मामा बदलिन योग्य हो। त्यसैले सबै मानिसमा त्यो योग्यता छ परमात्मामा बदलिने। त्यसलाई हामीले उपयोग गरिहाल्नुपर्छ। परमात्मा हो स्वयं प्रकाशले, आफ्नै प्रकाशले सधैँ रहिराखेको वस्तु। तर हाम्रो भुल कहाँनिर भइराखेको छ भने यो प्राणलाई, जो पाँच प्राण छ त्यसलाई हामीले आफू भनिकन, आफ्नो भनिकन हामी ज्यादै विश्वस्त छौँ, एकदम हामी प्राणमाथि पुरा निर्भर छौँ। तर वास्तवमा हाम्रो सधैँको स्वरूप, सनातन स्वरूप प्राण कहिल्यै पनि होइन। त्यो सनातन स्वरूप हाम्रो परमात्मा नै हो। अब हामीले अज्ञानवश यो प्राणलाई हामीले आफू आफ्नो जो भनेका छौँ, यो प्राण सन्दर्भमा के छ भने परमात्मालाई बिर्सनुबाट नै यो माया खडा हुन्छ, अज्ञान खडा हुन्छ र अज्ञान मायाबाट नै यो प्रपञ्च खडा हुन्छ। प्रपञ्च भन्नाले यो पञ्चमहाभूत, आकाश, वायु, तेज, जल र पृथ्वी, यो पाँचवटा महाभूत कै यो कार्यरूप हो यो प्राण भन्ने कुरा। यो पञ्चमहाभूत समष्टि रूपबाट एउटा महाप्राण खडा हुन्छ। त्यो महाप्राणबाट हरेक व्यक्तिमा प्राण रहन जान्छ र हरेक व्यक्तिभित्र प्राण पाँच किसिमले रहेको हुन्छ। प्राण, अपान, उदान, समान र व्यान, यो प्राणको पाँच प्रकारको नाम हो। यद्यपि सामान्य रूपले प्राण भनेर हामीले एउटै रूपमा व्यवहारमा लिएका हुन्छौँ, तर वास्तवमा यो प्राण पाँच रूपले संसारका हामी सबैको भित्र, हामी सबै मानिसको भित्र यो चाहिँ नै रहेको छ। अब यो पाँचवटा मध्ये पहिलो जो प्राण नामले नै सम्बोधन हुन्छ, यो यसको बस्ने ठाउँ यो हृदय देशमा हो, हृदय क्षेत्रमा रहन्छ यो। र यसको काम के हो भने सासलाई खिच्ने, बाहिरबाट सास तान्ने र बाहिर फ्याँक्ने, र साथै यो प्राणको काम यो मुखबाट अन्न आदि, प्यास आदि को परिपूर्ति गर्ने। यो काम पनि प्राणबाट उसले सिधै गर्दैन, कर्मेन्द्रियको सहायताले गर्छ। यो प्राण पञ्चमहाभूतको रजोगुण अन्तर्गत हो र कर्मेन्द्रिय पनि रजोगुण अन्तर्गत हो। कर्मेन्द्रिय भन्नाले यो शरीरमा कर्म गर्ने पाँचवटा, मुख, अनि यो छाला, अनि यो हात गोडा, मुख हात गोडा अनि लिङ्ग योनि र यो मलद्वार। अब यो जुन छ यो स्पर्श, यो चाहिँ नि हातको मूल हो। हुनाले यो कर्मेन्द्रियमा चाहिँ नि मुख, हात, खुट्टा, लिङ्ग योनि र मलद्वार, यी पाँचवटा आउँछन्। प्राणले यही पाँचवटा कर्म इन्द्रियको सहायताले आफ्नो लगातार काम गरेको हुन्छ र काम गराएको हुन्छ। यसरी जो पाँचमध्ये प्राण जुन पहिलो हो, यसले चाहिँ नि सास बाहिरबाट तान्ने अनि बाहिर फ्याँक्ने, अनि मुखले अन्न आदि, पानी आदि चाहिँ नि यो मुखको द्वारा चाहिँ नि खाने, यस्तो प्रक्रिया यो प्राण रूपी ले यो कर्मले गर्छ। अब अर्को दोस्रो चाहिँ नि अपान नामको छ। यो अपान नामको यो जो छ यो चाहिँ नि गुह्य देशमा भन्छ यसलाई। गुह्य माने गुप्त, गुप्त माने यो मलद्वारलाई भन्छ। यो मलद्वारमा रहन्छ, यो यसको वासस्थान त्यहाँ हो। र यसले चाहिँ नि त्यो दिशा छाड्नलाई, पिसाब छाड्नलाई यसले काम गर्छ। त्यसैले हरेकले जो दिशा पिसाब गर्दाखेरि जो नियन्त्रण अथवा गर्ने जो सञ्चालन गरिया हुन्छ, त्यो चाहिँ नि यो अपान शक्तिबाटै गरिया हुन्छ। त्यो प्राणमध्ये अपान हो यो। र यो प्राण अपान उदान समान व्यान भन्ने जुन यो अहिले व्याख्या चलिराखेको छ, यो चाहिँ नि संसारको सर्वोच्च शास्त्रको आधारमा रहेको छ। र यसमा यो चाहिँ यथार्थ हो, यसमा घटी बढी हुनु गर्नु सम्भव छैन। त्यसैले यसलाई विश्वासका साथ शङ्का नलिकन लिनुबाट सबैलाई सबैभन्दा फाइदा हुन्छ। अब पाँचवटा प्राण सन्दर्भमा जुन प्राण र अपान दुईटा भयो, अब तेस्रो चाहिँ नि उदान छ, उदान नामको छ। यो चाहिँ नि घाँटी कण्ठनिर रहन्छ। यसले चाहिँ नि मुखमा खाएका चिजहरूलाई त्यसले पेटसम्म पुर्याउने गर्छ। र अर्कोतर्फ यसले जस्तो अब पेटमा विषादीहरू केही पर्यो अथवा त्यस्तो केही विजातीय केही पर्यो भने त्यो बान्ता गराउने पनि यसैले गर्छ। यो बाडुल्की जो लाग्छ यो पनि यसैबाटै हुन्छ, यो उदान रूपी प्राणबाट। यो तेस्रो हो। अब चौथो हो समान, प्राणको समान रूप। अब यो समान चाहिँ नि यो नाइटानिर रहन्छ यो। र यसको काम के हो भने यो चाहिँ नि जुन यो उदान उसले प्राणले जुन चाहिँ नि खाना चिजहरू पेटमा पुर्याउँछ, त्यसलाई चाहिँ नि परिपाक गरेर पूर्णता दिएर अनि त्यसलाई चाहिँ नि यो रस हिस्सा र छोक्रा हिस्सा जुन चाहिँ नि फ्याँक्नु लागेको अथवा त्यसलाई चाहिँ नि निकाल्नु लागेको त्यसलाई छुट्याउने काम गर्छ र छुट्याएर यसले पठाउने काम गर्छ। यो चाहिँ नि समान रूप प्राणको धर्म हो यो। अनि अन्तिम जुन प्राण छ त्यसको नाम हो व्यान भन्छ। यो व्यान कस्तो छ भने यो चाहिँ नि शरीरको सबै भागमा रहन्छ यो। र यसले नसाको माध्यमद्वारा यो खाइएको रस पदार्थहरूलाई कुना काप्चा सम्पूर्णमा पुर्याउँछ र शरीर चाहिँ नि एकदम पुष्ट गराउँछ। यो अन्तिम हो यो।
यो अन्तिम प्राण हो यो व्यान। यसरी प्राण, अपान, उदान, समान र व्यान, यो पाँचवटा। सामान्य रूपले एक प्राण भने पनि यो एक प्राणभित्र पाँचवटा रूपले यसको कार्य विभाजन भइकन संसारका हरेक मानिसको भित्र सम्पूर्णमा यो चाहिँ नि यसरी सञ्चालित छ। हुनाले अब यो जो हो प्राणको क्रिया, अब यो चाहिँ नि के हुन्छ भने, के हो भने यो चाहिँ नि यो पञ्चमहाभूतको राजसी अंश हो यो। त्यसैले यो प्राणको जो छ विद्यमान छ यो पञ्चमहाभूतको, यो पञ्चमहाभूत हो मायाको, अज्ञानको, अविद्याको। यसरी यो माया प्रपञ्चको प्राण भएको हुनाले यो प्राण चाहिँ नि वास्तवमा मानिसको स्वरूप चाहिँ नि होइन। यो चाहिँ नि अब ज्ञानको हिसाबबाट यो जड हो। जस्तो दृष्टान्तमा सुत्दाखेरि, निदाउँदाखेरि निद्रामा यद्यपि त्यो प्राण चलिराखेको हुन्छ, तर त्यो निदाएको अवस्थामा त्यो चोर आयो अथवा कुनै बाहिर आयो भने त्यसले चाहिँ नि केही सम्बोधन गर्न सक्दैन। को हो, कहाँ हो, किन आयो, यताउता त्यसले केही बोल्न सक्दैन। त्यसैले यसलाई चाहिँ नि जड रूपमा यसलाई लिएको हुन्छ। त्यसैले सदाकालीन वस्तु हो स्वयं प्रकाश परिपूर्ण परमात्मा हुनाले हामी सबैको सधैँका लागि भलो यो सनातन रूप परमात्माको आधारमा हामी रह्यौँ भनेदेखि हामीहरूको यति बेला पनि हामीलाई चाहिँ राम्रो हुन्छ र भविष्यको लागि पनि सधैँलाई राम्रो हुन्छ। हुनाले आफ्नो कामकाज आफ्नो आफ्नो ठाउँमा छ, त्यो आफ्नो प्रारब्ध हुँदासम्म, आफ्नो आयु हुँदासम्म जे जस्तो चल्दै आइराखेको छ त्यो त्यस्तै चलिरहन्छ। त्यसमा हामीले केही गर्नु परेको छैन, त्यो स्वतः सञ्चालित छ, त्यो त घटीबढी पनि हुँदैन। हुनाले यो अवसरमा त्यसको साथसाथै हामीले यो मुख्य कुराको ज्ञान गरेर हामीले चाहिँ नि परमात्मालाई नै आफ्नो वास्तव स्वरूप भनेर हामीले चाहिँ नि लिनुपर्ने हुन्छ। किन भन्दाखेरि त्यो स्वयं प्रकाश जुन चैतन्य सच्चिदानन्द हो त्यो एकचोटि प्राप्त गरेपछि सधैँलाई हुन्छ। तर अब यो प्राण कस्तो छ भने प्रारब्ध आयु हुँदासम्म रहन्छ, अनि शरीरमा ठुलो विघ्न बाधा केही आइपर्यो भने त्यो चाहिँ बाहिर निक्लन्छ। त्यो शरीर मर्दैमा प्राण मर्ने होइन, किनभने यो संसारको संस्कार जबसम्म रहन्छ तबसम्म प्राण चाहिँ नि अरू अरू शरीरमा सर्दै जाने हो। अब यसको अन्त्य त कहिले हुन्छ भन्दा जहिले परमात्मालाई जानिएर परमात्मामा जब स्थिति हुन्छ त्यति बेला मात्रै यो समाप्त हुन्छ, त्यो भित्रै समाप्त हो, बाहिर निक्लँदैन। तर त्यो अवस्था अर्थात् परमात्मामा नबदलिँदासम्म के हुन्छ भने यो मृत्यु भन्ने हुन्छ शरीरको, र त्यो बेलामा मुखबाट अथवा विभिन्नबाट चाहिँ नि बाहिर निक्लन्छ। अब यो चाहिँ स्वर्गमा जानु छ भने तालु फुटेर जान्छ, नरकतिर यो विभिन्न छ, यो चाहिँ नि मलद्वारबाट पनि निक्लन्छ, अनि मुखबाट आदिबाट बाहिर, किनभने बाहिर जानु छ त्यसलाई त संसार घुम्नु छ, किनभने संसारकै संस्कार छ, परमात्माको संस्कार नबनाउँदासम्म त त्यो त घुमिराख्ने हो, त्यो वास्तवमा कहिल्यै पनि नाश हुँदैन, किन सधैँ घुमिरहन्छ। त्यसको नाश त तहिले हुन्छ जब हामीले वास्तवमा हाम्रो स्वरूप परमात्मा हो भनेर हामीले परमात्मामा स्थित भएर त्यसमा हामी बदलिएपछि अनि मात्रै त्यसको चाहिँ अन्त्य हुन्छ र हामी चाहिँ नि सनातन अविनाशी सच्चिदानन्द रूपले हाम्रो स्थिति हुन जान्छ। यसरी हामीले चाहिँ नि पुरुषार्थ गरेर आफूले आफूलाई परमात्मा बदलिएर परम आनन्दमा सधैँ रहिरहनुलाई प्रयास गर्नु हो मुख्य कर्तव्य। आजको प्रसङ्ग यो हो। भोलिसम्मको लागि जय पशुपतिनाथ।